हेलो एभ्रिवान, आज चाहिँ हामीले क्वेसन नम्बर 3 सल्भ गर्न गइरहेका छौँ। प्रिभियस भिडियोमा चाहिँ हामीले क्वेसन नम्बर फर्स्ट र क्वेसन नम्बर सेकेन्ड चाहिँ सल्भ गरेका थियौँ। हजुरहरूले हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नु होला, होइन? ओके, अब यो क्वेसनमा चाहिँ के भनेको छ भन्दा हामीलाई दुईवटा भेरिएबल्सको कुरा गरेको छ। एउटा चाहिँ number of absent students, होइन? त्यसपछि अर्को के छ? टेम्परेचर छ। ओके, टेम्परेचरले गर्दा चाहिँ कतिजना स्टुडेन्ट्सहरू एब्सेन्ट हुँदो रहेछ भनेर यो क्वेसनले भनेको छ है। हामीले त्यो रिलेसन चाहिँ हामीले पढ्ने हो, निकाल्ने हो है। ओके, अब हामीलाई क्वेसनमा के गिभन छ भन्दा टेम्परेचर गिभन छ 10, 20, 25 टेम्परेचर गिभन छ, होइन? अनि टेम्परेचर 10 हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट कति हुँदो रहेछ भनेर यहाँ 8 गिभन छ के। यस्तो क्वेसन गिभन छ है, यसरी गिभन छ है। ओके, टेम्परेचर 20 हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट कति हुँदो रहेछ? 7 हुँदो रहेछ। टेम्परेचर 25 हुँदा चाहिँ 5 हुँदो रहेछ, 30 हुँदा चाहिँ 4 हुँदो रहेछ है। ओके, त्यसरी नै त्यही भएर अब हामीले के गर्छौँ भन्दा यो दुईवटा भेरिएबल छ नि, number of absent student, number of sorry temperature छ नि, यो दुईवटाको चाहिँ हामीले कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल हो, कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो त्यो बुझ्छौँ है। अब सुरुमा चाहिँ हामीलाई स्क्याटर प्लट गर्नु, डायग्राम प्लट गर्नुको लागि चाहिँ दुईवटा भेरिएबल्सहरू हुन्छ नि, त्यो दुईवटा भेरिएबल्सहरूमा चाहिँ कुन चाहिँ डिपेन्डेन्ट हो, कुन चाहिँ इन्डिपेन्डेन्ट हो त्यो चाहिँ चाहिन्छ के। त्यही भएर चाहिँ हामीले अब दुईवटा भेरिएबल्सहरू गिभन छ, दुईवटा भेरिएबल्समा चाहिँ डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल छुट्याउँछौँ है। ओके, अब यो क्वेसनमा चाहिँ के हो भन्दा टेम्परेचरले गर्दा चाहिँ स्टुडेन्ट्सहरू एब्सेन्ट हुने हो नि त, होइन र? टेम्परेचरले गर्दा चाहिँ स्टुडेन्टहरू के हुने हो? एब्सेन्ट हुने हो। त्यही भएर टेम्परेचर जहिले पनि के हुन्छ? कज भयो यो केसमा। अनि त्यसपछि नम्बर अफ एब्सेन्ट स्टुडेन्ट भनेको के भयो? यो इफेक्ट भयो है। टेम्परेचर चाहिँ कज हुन्छ अनि नम्बर अफ एब्सेन्ट स्टुडेन्ट के भयो? इफेक्ट भयो। त्यही रिजनले गर्दा चाहिँ टेम्परेचर के हुन्छ? इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। टेम्परेचर चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। ओके, अनि त्यसपछि नम्बर अफ एब्सेन्ट स्टुडेन्ट के हुन्छ? डिपेन्डेन्ट भेरिएबल हुन्छ। ओके, किन भन्दा नम्बर अफ एब्सेन्ट स्टुडेन्टहरू एब्सेन्ट हुने कुरा छ नि, त्यो त टेम्परेचरमा डिपेन्ड हुने भयो नि त, होइन र? स्टुडेन्टहरू चाहिँ एब्सेन्ट हुन्छन् भने त्यो कुरा त्यो के कुरामा डिपेन्डेन्ट भयो भने त टेम्परेचरमा डिपेन्ड हुने भयो। त्यही कारणले गर्दा चाहिँ के भयो? Number of absent student depend variable हुन्छ अनि त्यसपछि टेम्परेचर के हुन्छ? इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। ओके, हामीले दुईवटा सेपरेट गऱ्यौँ है। अब त्यसपछि हामीले स्क्याटर प्लट गर्छौँ है। ओके, त्यसको लागि हामीले ग्राफमा Y axis, origin, X axis बनाऊ। एक्स एक्सिस भनेको तिर टेम्परेचर राखौँ। जहिले पनि एक्स एक्सिसमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल राख्ने है। जहिले पनि एक्स एक्सिस चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल राख्ने। अहिले इन्डिपेन्डेन्ट भेरिएबल भनेको टेम्परेचर हो। ओके, त्यसपछि वाइ एक्सिसमा अहिले नम्बर अफ एब्सेन्ट स्टुडेन्ट्स राखौँ, त्यसपछि ओरिजिन भयो है। अब यो क्वेसनमा नम्बर अफ एब्सेन्ट स्टुडेन्ट चाहिँ कस्तो छ भन्दा 8, 7, 5, 4, 2, 3, 5, 6, 8, 9 त्यस्तो डेटाहरू चाहिँ गिभन छ। त्यही भएर चाहिँ अब हामीले ग्राफमा पनि यो 2 राखौँ, यो 4 राखौँ, यो 6 राखौँ, 8 राखौँ, यो 10 राखौँ। ओके, यसरी बनाउँ है। अब नेक्स्टमा के छ? टेम्परेचरको बनाउनु पर्यो। टेम्परेचर कस्तो छ भन्दा 10, 20, 25, 30, 40, 45 होइन, लास्टमा गएर चाहिँ 59, 60सम्म छ। त्यही भएर यो 10 होला, यो 20 होला, यो 30, यो 40, यो 50, यो 60, यसरी हामीले ग्राफ बनाउनु पर्यो। अब हेरौँ है, अब डेटाहरू प्लट गर्नुपर्छ। अब फर्स्टमा के भनेको छ भन्दा टेम्परेचर 10 डिग्री हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट कति छ अरे? 8 छ अरे के। सो टेम्परेचर 10 राख्नु पर्यो, यहाँ हुनु पर्यो। अनि नम्बर अफ एब्सेन्ट स्टुडेन्ट भन्ने कति छ अरे? 8 छ अरे। सो यता आउनु पर्यो क्या, हामी यसरी प्लट गर्नु पर्यो है। सेकेन्डमा के भनेको छ? टेम्परेचर 20 हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट कति छ? 7 छ। टेम्परेचर 20 हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट भनेपछि 7, 8 र 6को बिचमा हुन्छ होला, यसरी माथि जाने अनि 8 र 6को बिचमा यसरी राख्ने। तपाईँहरूले चाहिँ 1, 2, 3, 4, 5, 6 गरेर यो नम्बर अफ एब्सेन्ट स्टुडेन्ट राख्दा पनि हुन्छ है, एउटै हो। अब नेक्स्टमा के छ? टेम्परेचर 25 छ। टेम्परेचर 25 हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट कति छ? 5 छ। ओके, टेम्परेचर 20, यो 30, 25 यो होला होइन, यो हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट कति रहेछ? 5 रहेछ है। ओके, यो 5 राखौँ, ठिक छ। अब नेक्स्टमा टेम्परेचर 30 हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट कति छ? 4 छ। सो यसरी माथि आउँ। ओके, यसरी 4मा राखौँ है। नेक्स्टमा टेम्परेचर 40 हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट 40 हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट कति छ? 2 छ। यसरी प्लट गरौँ। टेम्परेचर 45 हुँदा है, 40 र 50 को बिचमा 45, ओके, यो 45 भयो है। टेम्परेचर 45 हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट कति छ? 3 छ। सो 3 भनेपछि 2 र 3, 2 र 4 को बिचमा राख्नु पऱ्यो। यसरी माथि जाने अनि 2 र 4 को बिचमा लगभग यो चाहिँ 3 होला है। नेक्स्टमा टेम्परेचर 50 हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट कति छ? 5 छ। सो 50 हुँदा चाहिँ number of absent student 5, लगभग यो हुन्छ होला। टेम्परेचर 59 हुँदा है, यो 60 यो 59 होला है, हुँदा चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट कति छ? 8 छ। सो यसरी माथि आउँ, यो चाहिँ नम्बर अफ एब्सेन्ट स्टुडेन्ट हुनसक्छ। त्यसरी नै लास्टमा टेम्परेचर 60 हुँदा नम्बर अफ एब्सेन्ट स्टुडेन्ट कति छ? 9 छ। सो 60 हुँदा नम्बर स्टुडेन्ट यसरी माथि आउँ, 8 र 10 को बिचमा यसरी भयो है। अब यसलाई हामीले जोइन गर्छौँ। ओके, यस्तो भयो है। तपाईँहरूले कपीमा गर्दा चाहिँ अझ राम्रो हुन्छ होला। त्यसपछि अब हाम्रो क्वेसन नम्बर फर्स्टको काम सकियो है। Draw scatter diagram of this data भनेको छ। क्वेसन नम्बर फर्स्टको काम सकियो। अब क्वेसन नम्बर सेकेन्डमा के भनेको छ भन्दा, ओके, क्वेसन नम्बर सेकेन्डमा के भनेको छ? Does the relationship between the variables appears to be linear or curvilinear भनेको छ के। यो रिलेसन छ नि, यो हामीले स्क्याटर डायग्राम प्लट गऱ्यौँ नि, यो प्लट हेर्दा चाहिँ, यो डायग्राम हेर्दा चाहिँ लिनियर देखिन्छ कि कर्भिलिनियर देखिन्छ भनेर भनेको छ, सोधेको छ है। अब हेरौँ है, यो ग्राफ छ नि, यो डायग्राम छ नि, हामीले हेर्दा चाहिँ यु सेप देख्छौँ के, यो यु सेप जस्तो छ है। त्यही भएर चाहिँ यो के हुन्छ? कर्भिलिनियर हुन्छ है। यु सेप छ, त्यही भएर यो कर्भिलिनियर हुन्छ भनेर भन्ने है। ओके, अब यसको लागि सानो डिस्क्रिप्सन पनि गर्नुपर्छ है। लेखौँ, the relationship between number of absent students and temperature appears to be curvilinear भनेर भनौँ है। That is भनेर ब्राकेटमा यु सेप लेखौँ। कस्तो देखियो? यु सेप देखियो है। अब हामीले के लेख्न सक्छौँ भन्दा यो ग्राफमा है, यति लेखिसकेपछि अब हामीले फेरि ग्राफ हेर्छौँ है। ग्राफमा चाहिँ के देख्छौँ भन्दा 40 डिग्री सेल्सियससँग चाहिँ यो नेगेटिभ कोरिलेसन देख्छौँ, नेगेटिभ कोरिलेसन देख्छौँ। 40 डिग्री सेल्सियससँग चाहिँ नेगेटिभ कोरिलेसन देख्छौँ। अनि 40 डिग्री सेल्सियस पछि चाहिँ यो माथि यसरी गएको छ नि त होइन। सो यो चाहिँ के भयो? पोजिटिभ कोरिलेसन देख्छौँ। त्यही भएर हामीले के लेख्न सक्छौँ भन्दा the relationship is found to be negative up to temperature 40 degree Celsius. 40 degree सेल्सियससम्म चाहिँ के हुन्छ? यो नेगेटिभ कोरिलेसन छ। हामीले हिजो पढेको थियौँ नेगेटिभ कोरिलेसनको बेलामा चाहिँ यस्तो हुन्छ भनेर पढेको थियौँ होइन। हाम्रो स्क्याटर प्लट चाहिँ यस्तो हुन्छ भनेर पढेको थियौँ। हाम्रो 40 डिग्री सेल्सियससम्म यस्तो भएको छ नि त होइन। हाम्रो चाहिँ स्क्याटर डायग्राम चाहिँ यस्तो बनेको छ। त्यही भएर चाहिँ के भयो? 40 डिग्री सेल्सियससम्म चाहिँ नेगेटिभ कोरिलेसन भयो है। ओके, अब the relationship is found to be positive correlation after 40 degree Celsius. 40 degree Celsius पछि चाहिँ पोजिटिभ कोरिलेसन छ भनेर लेख्न सक्छौँ है। तपाईँले यो फिगर चाहिँ बिचमा चाहिँ बनाउन आवश्यक छैन, तपाईँहरूले यति कुरा लेख्नु होला, यो कुरा लेख्नु होला। त्यसपछि 40 डिग्री सेल्सियससम्म चाहिँ नेगेटिभ कोरिलेसन छ, 40 डिग्री सेल्सियस पछि चाहिँ पोजिटिभ कोरिलेसन छ भनेर यति लेख्नु होला है। ओके, अब नेक्स्टमा के भनेको छ? Calculate the correlation coefficient and interpret its meaning भनेको छ। ओके, हामीलाई चाहिँ कोरिलेसन कोएफिसिएन्ट निकाल भनेर भनेको छ है। Okay, question number C, correlation coefficient R equals to what भनेको छ। अनि त्यसपछि कोरिलेसन कोएफिसिएन्ट आइसकेपछि चाहिँ यसको डेटालाई चाहिँ इन्टरप्रेट गर भनेर भनेको छ। अब कोरिलेसन कोएफिसिएन्ट निकाल्नको लागि के के चाहिन्छ होला हामीलाई? समेसन एक्स चाहिन्छ अनि समेसन why चाहिन्छ। हाम्रो यस्तो फर्मुला छ नि त, R equals to n summation x y minus summation x into summation y divide by under root n summation x square minus summation x whole square into under root n summation y square minus summation y whole square भन्ने फर्मुला छ। ओके, यही फर्मुला युज गरेर चाहिँ हामीले के निकाल्छौँ? कोरिलेसन कोएफिसिएन्ट निकाल्छौँ। अब यो क्वेसनमा है, यो फर्मुला युज गरेर चाहिँ हामीले कोरिलेसन कोएफिसिएन्ट निकाल्छौँ है। अब यो क्वेसनमा टेम्परेचर गिभन छ, त्यसलाई एक्स गरौँ। Number of absent स्टुडेन्टलाई एक्स गर्दा पनि हुन्छ है, एउटै हो। एब्सेन्ट स्टुडेन्टलाई वाइ गरौँ। त्यसपछि अब हेरौँ है, फर्मुलामा हामीलाई के के चाहिन्छ त? समेसन एक्स चाहिन्छ, यो टेम्परेचर एक्स छ, त्यसको समेसन गरेपछि समेसन एक्स आइहाल्छ है। अब समेसन वाइको लागि वाइ छ, वाइलाई एड गरेपछि समेसन why पनि आउँछ। ओके, नेक्स्टमा के छ? समेसन एक्स why छ नि त, सो एक्स why गर्नु पर्यो। नेक्स्टमा के छ? समेसन एक्स स्क्वायर छ, सुरुमा एक्स स्क्वायर गर्ने अनि त्यसको सम गर्ने त हो नि, समेसन एक्स स्क्वायर भनेको होइन र। अब नेक्स्टमा के भनेको छ? समेसन, यसमा के भनेको छ? समेसन एक्सको होल स्क्वायर भनेको छ। समेसन एक्स योबाट आउँछ, यसको स्क्वायर गर्ने त हो नि, यो भइसकेको छ है। नेक्स्टमा समेसन why square छ, सो why square निकाल्ने, त्यसको सम गर्ने। त्यसपछि समेसन वाइको होल स्क्वायर भनेको छ, समेसन why योबाट आउँछ, त्यसको स्क्वायर गरेपछि समेसन वाइको होल स्क्वायर आइहाल्यो है। अब यो टेबललाई चाहिँ हामीले कम्प्लिट गर्छौँ। टेम्परेचर कति छ? 10 छ, त्यसपछि 20 छ, 25 छ, 30 छ, 40, 40 छ, 45 छ, 50, 55, 59, 60 छ है। ओके, त्यसरी नै number of absent student 8, 7, 5, 4, 2, 3, 3, 5, 6, 8, 9 छ। ओके, अब नेक्स्टमा के भनेको छ? एक्सवाई भनेको छ, एक्सवाई मल्टिप्लाई गर्नु पर्यो, 10 8 80 हुन्छ, यो गर्दा 140, यो 125, यो 120, यो 8, यो पनि 80, यो 135, यो 250, यो 250 हुन्छ होइन। त्यसपछि 330, 330, नेक्स्टमा 59 इन्टु 8 गर्दा कति हुन्छ? 472, त्यसपछि यो 540 आयो। ओके, अब एक्स स्क्वायर गरौँ, एक्स भनेको टेम्परेचरको स्क्वायर गरौँ, यो कति हुन्छ? यो गर्दा 100 हुन्छ, यो गर्दा 400, यो गर्दा 625, यो 900, यो 1600, त्यसपछि यो 2500 हुन्छ, 2500, त्यसपछि 33025, 3481, लास्टमा 3600 हुन्छ। सिमिलरली अब हामीले के निकाल्छौँ? वाइ स्क्वायर गर्छौँ। ओके, why भनेको नम्बर अफ एब्सेन्ट स्टुडेन्ट 8, 8को स्क्वायर 64, 49, 25, 16, 2को 4 आउँछ, त्यसपछि 3को 9, 3को 9, 25, 36, 25, 36, त्यसपछि 8को गर्दा 64, त्यसपछि 9को गर्दा 81 आयो है। अब हामीले यो भनेको समेसन एक्स निकाल्छौँ, भनेको समेसन why निकाल्छौँ, यो भनेको समेसन एक्स इन्टु why गर्छौँ, summation x square, summation y square. यो सबैलाई एड गर्छौँ हामीले, यो एक्स हो नि त होइन र, यो सबैलाई एड गर्छौँ। यो एड गरेपछि के आउँछ? समेसन एक्स आउँछ है। समेसन एक्स भनेको कति आउँछ हाम्रो? सबै एड गरेपछि 57 आउँदो रहेछ। सरी, समेसन एक्स भनेको 394 आउँछ, समेसन why भनेको 57 आउँछ, त्यसपछि समेसन एक्सवाई 2272 आउँछ, त्यसपछि समेसन एक्स स्क्वायर भनेको 18256 आउँछ, समेसन why square भनेको 373 आउँछ। यो सबै एड गर्नु होला होइन। ओके, यस्तो डेटा आउँदो रहेछ है। अब हाम्रो फर्मुला छ आर भनेको n summation XY minus summation x summation y divide by under root n summation x square minus summation x whole square n summation y square whole square. Okay, अब हामीले माथिबाट सबै कुराहरू निकालेको छौँ होइन। ओके, सबै कुराहरू भ्यालु मात्र राख्ने। एन कति छ हाम्रो? एन भनेको 10 छ into summation XY, summation XY भनेको यो 2272 माइनस समेसन एक्स भनेको 394 इन्टु समेसन why भनेको 57 divide by under root 10 into summation x square. Summation x square भनेको 18256 माइनस समेसन एक्सको होल स्क्वायर, समेसन एक्स भनेको 394 स्क्वायर। सिमिलरली वाइको लागि एन समेसन why square भनेपछि 373 माइनस समेसन वाइको होल स्क्वायर 57को स्क्वायर। ओके, यो सल्भ गर्दा कति आउँछ भन्दा 0.072 आउँछ है। ओके, आरको भ्यालु कति आयो? 0.072 आयो। अब यो भ्यालु निकालिसकेपछि यसको इन्टरप्रिटेसन पनि चाहिन्छ। Okay, since the value of r is very low, r को भ्यालु चाहिँ धेरै सानो छ होइन, हामीलाई थाहा छ होला नि त होइन। R को भ्यालु भनेको -1 र +1 को बिचमा हुन्छ भनेर। ओके, यो पोजिटिभ कोरिलेसन नै आयो तर एकदम सानो छ। There is very weak correlation भनेर भन्ने है। आरको भ्यालु चाहिँ धेरै सानो छ, त्यही भएर धेरै विक चाहिँ कोरिलेसन रहेछ भनेर बुझौँ है। विक कोरिलेसन भनेको दुईटाको रिलेसनसिप के, नम्बर अफ एब्सेन्ट स्टुडेन्ट र नम्बर अफ सरी टेम्परेचरको चाहिँ रिलेसनसिप एकदम विक रहेछ भनेर बुझौँ है। रिलेसनसिप चाहिँ छ तर के छ, एकदम विक छ भनेर बुझौँ। ओके, अब नेक्स्ट क्वेसनमा के भनेको छ, क्वेसन नम्बर डीमा हामीलाई टेस्ट अफ सिग्निफिकेन्स सोधेको छ है। At 5% level of significance, test of significance गर्नु पर्यो। Test of significance. अब टेस्ट अफ सिग्निफिकेन्सको लागि सुरुमा के गर्नुपर्छ, हामीले हाइपोथेसिस सेट गर्नुपर्छ। हाइपोथेसिस सेटिङको लागि सुरुमा नल हाइपोथेसिस लेख्ने, त्यसपछि अल्टरनेटिभ हाइपोथेसिस लेख्ने। नलले के भन्छ, there is no relationship between number of absent student and temperature भनेर भन्ने है। नल हाइपोथेसिसले के भन्छ, टेम्परेचर र एब्सेन्ट स्टुडेन्टको चाहिँ रिलेसनसिप छैन भनेर भन्छ है। अब अल्टरनेटिभमा के लेख्ने, there is relationship between number of absent student and temperature, यति कुरा लेखौँ है। अब सेकेन्डमा के छ हाम्रो, सेकेन्डमा टेस्ट स्ट्याटिस्टिक्स। यसमा के गर्छौँ भन्दा टी क्यालकुलेटेड भ्यालु निकाल्छौँ है। त्यो भनेको R divide by under root 1 minus R square into n minus 2। Okay, अब हामीले आरको भ्यालु निकालेका छौँ 0.072 divide by under root 1 minus 0.072 square R square हो नि त होइन र, 0.072 square into n भनेको 10 माइनस 2। ओके, यो सल्भ गऱ्यो भने यसको भ्यालु 0.204 आउँछ। टी क्यालकुलेटेड भ्यालु आयो है। अब नेक्स्टमा के छ, डिग्री अफ फ्रिडम छ। डिग्री अफ फ्रिडम भनेको n minus 2, 10 minus 2 गर्दा 8 आउँछ डिग्री अफ फ्रिडम। त्यसपछि क्रिटिकल भ्यालु भनेको टी टेबुलेटेड। ओके, टी टेबुलेटेडको लागि के चाहिन्छ भन्दा सुरुमा डिग्री अफ फ्रिडम चाहिन्छ, त्यसपछि लेभल अफ सिग्निफिकेन्स पनि चाहिन्छ है। सरी है, यहाँ माथि हामीले लेभल अफ सिग्निफिकेन्स अल्फा भनेर लेखौँ है। Sorry, alpha equals to 5% given छ, त्यो भनेको 0.05। ओके, अब हामीले के गर्नुपर्छ भन्दा टेबल हेरेर चाहिँ हामीले टी टेबुलेटेडको भ्यालु निकाल्नुपर्छ। ओके, अब हामीले टेबल हेर्छौँ। ओके, हामीलाई के गिभन छ भन्दा क्वेसनमा अल्फा भनेको चाहिँ 0.05 गिभन छ। यो हाम्रो वान टेल टेस्ट हो होइन। अनि त्यसपछि अल्फा गिभन छ, डिग्री अफ फ्रिडम गिभन छ, 8 गिभन छ। ओके, अब 8 डिग्री अफ फ्रिडममा हेर्न पर्यो। त्यसपछि लेभल अफ सिग्निफिकेन्स कति हुनु पर्यो, 0.05। यसरी तल आउने कति रहेछ, 2.306 चाहिँ आउँदो रहेछ है हाम्रो टी टेबुलेटेडको भ्यालु। हामीले किन यो level of significance of two टेलवाला use गरेको भन्दा मैले हिजो पनि प्रिभियस भिडियोमा पनि भनेको थिएँ होइन। यो चाहिँ वान टेल टेस्ट होइन, किन भन्दा वान टेल टेस्टमा चाहिँ जहिले पनि कम्पेरिजनको कुरा गरे हुन्छ के, कम्पेरिजनको कुरा गरे हुन्छ है। दुईवटा भेरिएबल्सहरू हुन्छ नि, एक्स र वाइ भेरिएबल्सको चाहिँ कम्पेरिजनको कुरा गरेको छ भने त्यो जहिले पनि वान टेल टेस्ट हो होइन।
अनि कम्पेरिजनको कुरा गरेको छैन, डाइरेक्ट लेभल अफ सिग्निफिकेन्स चाहिँ टेस्ट गर भनेर भनेको छ भने यो टु टेल टेस्ट हो। त्यस्तो बेलामा चाहिँ हामीले यो टेबल हेर्दा पनि ख्याल गर्नुपर्छ है। Level of significance of two tail test चाहिँ हामीले युज गर्नु पर्यो। कम्पेरिजनको कुरा गरेको छ भने चाहिँ वान टेल टेस्टको चाहिँ हामीले लेभल अफ सिग्निफिकेन्स हेर्थ्यौँ। ओके, हाम्रो भ्यालु कति आयो? 2.306 आयो है। Okay, critical value T tabulated भनेको 2.306 आयो। अब हाम्रो डिसिजन दिउँ। Since T tabulated, T calculated, यो जहिले पनि मोडुलसभित्र हुन्छ है, यो नेगेटिभ भए पनि पोजिटिभ हुन्छ। ओके, कुनको भ्यालु दिएर आयो त? टी टेबुलेटेड भनेको 2.306 छ, टी क्यालकुलेटेड भनेको 0.204 छ। That means T tabulated चाहिँ अहिले बढी आएछ। अब टी टेबुलेटेड बढी आएपछि हामीले के गर्छौँ? We accept null hypothesis, हामीले चाहिँ एच not accept गर्छौँ। देयरफोर एच not accept गऱ्यौँ भनेको के हो भन्दा there is no relationship between number of absent student and temperature. Number of absent student र टेम्परेचरको चाहिँ रिलेसनसिप छैन रहेछ भनेर बुझ्छौँ कि है। Therefore there is no relationship between number of students and temperature. Okay, यसरी चाहिँ यो क्वेसन सल्भ गर्छौँ है। हामीले प्रिभियस भिडियोहरूमा मेथड अफ मेजरिङ कोरिलेसन कोएफिसिएन्टको चाहिँ दुईवटा मेथडहरू सल्भ गरेका छौँ है। एउटा स्क्याटर प्लट सल्भ गरिसकेका छौँ। त्यसपछि हामीले Karl Pearson correlation coefficient पनि सल्भ गरिसकेका छौँ है। अब हामीले थर्डमा स्पियरम्यान ऱ्याङ्क कोएफिसिएन्ट, ओके, हामी चाहिँ यसको बारेमा डिस्कस गर्छौँ अनि यसको न्युमेरिकलहरू पनि सल्भ गर्छौँ है। अब स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट भनेको नि एउटा मेजर हो कि, एउटा मेथड हो होइन, जसबाट चाहिँ हामीले दुईवटा भेरिएबल्सहरूको चाहिँ रिलेसनसिप मेजर गर्छौँ। अनि यो कस्तो बेलामा चाहिँ युज गर्छौँ भन्दा दुईवटा भेरिएबल्सहरूको चाहिँ ऱ्याङ्क गिभन भएको बेलामा चाहिँ हामीले स्पियरम्यान ऱ्याङ्क कोएफिसिएन्ट युज गर्छौँ है। के बुझ्नुपर्छ भन्दा यो पनि एउटा मेथड हो होइन, method to determine the relationship between variables. दुईटा भेरिएबल्सको चाहिँ रिलेसनसिप मेजर गर्ने एउटा मेथड हो। अनि यो कतिखेर युज गर्छौँ भन्दा it is used when both variables are measured in rank. Okay, दुइटै भेरिएबल्सहरू चाहिँ ऱ्याङ्कमा मेजर भएको बेलामा चाहिँ हामीले स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट चाहिँ युज गर्छौँ है। यसलाई चाहिँ अब यो निकाल्ने फर्मुला छ हाम्रो R, capital R equals to 1 minus summation D square n n square minus 1। यो फर्मुला युज गरेर चाहिँ हामीले ऱ्याङ्क कोएफिसिएन्ट निकाल्छौँ। ओके, अब यसमा डी स्क्वायर भनेको के हो बुझ्छौँ है। सुरुमा त डी भनेको के हो बुझौँ। डी भनेको चाहिँ R1 minus R2 हो के। R1 भनेको rank of first variable minus rank of second variable. यो न्युमेरिकल गरेपछि अझ सजिलो हुन्छ तपाईँहरूलाई होइन। अहिले चाहिँ फर्मुला लेखौँ, न्युमेरिकल गर्दा चाहिँ अझ क्लियर भइन्छ है। ओके, अब त्यसपछि यसको इन्टरप्रिटेसन पनि हुन्छ।
इन्टरप्रिटेसन चाहिँ कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट जस्तै सेम हो है। त्यसमा चाहिँ हामीले स्मल are भनेर पढ्थ्यौँ, यसमा चाहिँ क्यापिटल आर है। यसको भ्यालु चाहिँ -1 र +1को बिचमा हुन्छ। If R, sorry, capital R equals to 0, uncorrelated, दुईटा भेरिएबल्सहरूको चाहिँ रिलेसनसिप छैन रहेछ भनेर बुझ्छौँ आर 0 भएको बेलामा। If R is greater than 0, 0 भन्दा बढी भएको बेलामा चाहिँ के हुन्छ? पोजिटिभ कोरिलेसन छ भनेर बुझ्छौँ। त्यसपछि if R is less than 0, त्यस्तो बेलामा चाहिँ नेगेटिभ कोरिलेसन रहेछ भनेर बुझ्छौँ है। If R is equals to 1, आरको value चाहिँ 1 भएको बेलामा के हुन्छ? हाइली पोजिटिभ कोरिलेसन रहेछ भनेर बुझ्छौँ। If R equals to -1, यस्तो बेलामा हाइली नेगेटिभ कोरिलेसन रहेछ भनेर बुझ्छौँ है। ओके, अब अहिले यति बुझ्दा हुन्छ। स्पियरम्यान ऱ्याङ्क कोएफिसिएन्ट भनेको चाहिँ एउटा मेथड हो जसबाट चाहिँ हामीले दुईटा भेरिएबल्सको चाहिँ रिलेसनसिप मेजर गर्छौँ। अब यो कस्तो बेलामा चाहिँ युज गर्छौँ भन्दा दुईटा भेरिएबल्सहरू चाहिँ ऱ्याङ्कमा मेजर भएको बेलामा चाहिँ स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट निकाल्छौँ। यो निकाल्ने formula R equals to 1 minus summation d square divide by n bracket n square minus 1। यो फर्मुला युज गरेर चाहिँ हामीले के गर्छौँ? कोरिलेसन कोएफिसिएन्ट निकाल्छौँ। अब यसको इन्टरप्रिटेसन पनि अगाडिको जस्तै हो, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट जस्तै हो। यसलाई चाहिँ हामीले क्यापिटल आर भनेर भन्छौँ। यसको भ्यालु चाहिँ -1 र +1को बिचमा हुन्छ। ओके, यो त तपाईँहरूलाई थाहा नै छ है। यसको एउटा क्वेसन चाहिँ गरौँ। क्वेसन गरेपछि चाहिँ अझ हामी क्लियर हुन्छौँ है। ओके, हामीसँग यस्तो क्वेसन छ होइन। अब यसको चाहिँ हामीले के गर्न छ? स्पियरम्यान ऱ्याङ्क कोरिलेसन निकाल्न छ, त्यसपछि त्यो रिजल्टलाई इन्टरप्रेट पनि गर्न छ है। अब त्यसको लागि हामीले के गर्न पर्छ भन्दा यहाँ इङ्ग्लिस छ, म्याथ छ, यो डेटाहरूलाई चाहिँ ऱ्याङ्कमा चाहिँ असाइन गर्नुपर्छ के। Solution, assigning rank of English, इङ्ग्लिसलाई x गरौँ, एन्ड म्याथमेटिक्स why. Okay, सुरुमा इङ्ग्लिस, त्यसपछि म्याथ, त्यसपछि R1। R1 भनेको चाहिँ इङ्ग्लिसको लागि ऱ्याङ्क, R2 भनेको म्याथको लागि ऱ्याङ्क। त्यसपछि हाम्रो फर्मुलामा डी थियो नि त, डी भनेको चाहिँ R1 minus R2, D भनेको R1 minus R2। Okay, अब यो भ्यालु राखौँ है। इङ्ग्लिस भनेको 56, इङ्ग्लिसमा 56 छ सुरुमा, त्यसपछि 75, त्यसपछि 45, 71, 62, 64, त्यसपछि 58, 80, 76, त्यसपछि लास्टमा 61। म्याथको लागि 66, 70, 40, 60, 65, 65 पछि 56, 59, 77, त्यसपछि 67 अनि 63 छ। ओके, हामीले डेटाहरू चाहिँ लेख्छौँ। अब R1 R2 निकाल्न छ है। R1 को लागि चाहिँ के गर्नुहोस् भन्दा सबैभन्दा अब सुरुमा R1 भनेको त इङ्ग्लिसको लागि हो नि त होइन र? इङ्ग्लिसमा सबैभन्दा हाइएस्ट भ्यालुलाई चाहिँ 1 राख्नुहोस्, त्योभन्दा अलिक सानोलाई 2 राख्नुहोस्, त्यसपछि त्योभन्दा अलिक सानोलाई 3 राख्नुहोस्, यसरी राख्दा पनि हुन्छ। अर सबैभन्दा सानो भ्यालुलाई चाहिँ 1 राख्ने, त्योभन्दा अलिक ठुलोलाई 2 राख्ने, त्योभन्दा अलिक ठुलोलाई 3, त्यसरी गर्दा पनि हुन्छ है। ओके, अब हामीले के गर्छौँ भन्दा यसमा सबैभन्दा सानो कुन छ इङ्ग्लिसको लागि? इङ्ग्लिसमा सबैभन्दा सानो के छ? 45 होला है। सो यसलाई के गर्छौँ? 1 गर्छौँ। त्यसपछि त्योभन्दा अलिकति ठुलो के छ? 45 पछि 56 होला है, यसलाई 2 गर्छौँ। 56 पछि 58 होला, यसलाई 3 राख्छौँ। 58 पछि 61 छ, यसलाई 4 राख्छौँ। त्यसरी नै तपाईँहरूले सल्भ गर्नु होला है। सबैभन्दा मैले चाहिँ यो क्वेसनमा सबैभन्दा सानोलाई 1, त्यसपछि अलि ठुलोलाई 2, अलि ठुलोलाई 3 गरेर गरेको छु। तपाईँहरूले सबैभन्दा ठुलोलाई 1, त्यसपछि अलि सानोलाई 2, त्यसपछि अलि सानोलाई 3 गरेर गर्दा पनि हुन्छ है। ओके, 7, यो 5, 6, 3, 10, 9, 4। ओके, अब त्यसरी नै म्याथको लागि पनि गरौँ है। म्याथको सबैभन्दा सानो भनेको सायद 40 होला है। ओके, 40लाई के गर्ने? 1 गर्ने। त्यसपछि 40 भन्दा अलिकति ठुलो कुन छ? 56 होला है, यसलाई 2 गर्ने है। यसरी नै गर्नु होला तपाईँहरूले पनि। 7, 9, 4, 6, 8, 5। ओके, R1 र R2 निकाल्न गाह्रो हो। त्यसपछि त डी भनेको चाहिँ R1 minus R2, अब सबट्र्याक्ट गर्ने कि 2 माइनस 7 गर्ने। 2 माइनस 7 गर्दा कति आउँछ? माइनस 5। त्यसपछि 8 माइनस 9 गर्दा माइनस 1। ओके, दुईवटा सबट्र्याक्ट गर्ने 0, 7 माइनस 4 गर्दा 3, माइनस 1, 4, 0, 0, 1, माइनस माइनस 1। ओके, अब हाम्रो फर्मुला के छ हेरौँ त। फर्मुला भनेको त capital R equals to 1 minus 6 summation D square divide by N, N square minus 1 हो हाम्रो फर्मुला। सो हाम्रो फर्मुलामा के छ? डी स्क्वायर निकाल्न पर्यो, त्यसको सम गर्नु पर्यो के। सो हामीले डी निकाल्यौँ, अब के गर्छौँ? डी स्क्वायर निकाल्छौँ है। 25, 1, 0, 9, 1, 4 स्क्वायर 16, 0, 0, 1, 1। ओके, यो भने कति आयो? Summation D square equals to सबै एड गर्दा कति आउँछ? 54 आउँछ। त्यसपछि यो समेसन डी निकाल्नुहोस्, यसको भ्यालु जहिले पनि 0 आउनुपर्छ, यो बुझ्नु होला है। समेसन डीको भ्यालु 0 आएन भने तपाईँले गरेको चाहिँ कोही माथि न्युमेरिकल मिस्टेक छ भनेर बुझ्दा आउँछ है। समेसन डीको भ्यालु जहिले पनि के आउँछ? यसको भ्यालु चाहिँ के आउँछ? जहिले पनि 0 आउँछ। समेसन डी स्क्वायर कति आयो? 54 आयो। ओके, अब यो फर्मुलामा हाल्ने 1 माइनस 6 समेसन डी स्क्वायर भनेको 54 डिभाइड बाई एन, एन कति छ काउन्ट गरौँ है। 1 2 3 4 5 6 7 8 9 10, 10 छ। क्वेसनमा पनि 10 भनेको होला होइन, माथि 10, 10 स्क्वायर माइनस 1। ओके, यो सल्भ गर्दा कति आउँछ? 1 माइनस 54 इन्टु 6 गर्दा 324 divide by 10 into 99, sorry 99। यो सल्भ गर्दा 0.673 आयो है। अब 0.63, यसको आरको भ्यालु कति आयो? 0.673 आयो है। अब यसको डेटालाई इन्टरप्रिटेसन गर्नु पर्यो। Since the value of Spearman's rank correlation coefficient is 0.673 हैन, 0.673 आयो। So there is moderate positive इन्टरप्रिटेसनमा since the value of Spearman's rank correlation coefficient is 0.673, so there is moderate positive correlation भनेर लेख्न सक्छौँ।